अगुवा पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरू सम्पूर्ण परिवारमा पनि नमस्कार भन्न चाहन्छु। र आफ्नो कामलाई पछाडि राखेर ईश्वर कार्यमा अगाडि बढिरहनु हुने लिडरज्यूहरूमा पनि एकमुष्ट नमस्कार भन्न चाहन्छु। बाध्यबाज सरहरूमा पनि नमस्कार भन्न चाहन्छु। ईश्वरका प्यारा आत्मिक सन्तानहरूमा पनि एकमुष्ट नमस्कार भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाममा ईश्वर हजुरका यी गवाई यो महिमा कहाँबाट सुरु गरौँ र कहाँ गएर टुङ्ग्याउँ ईश्वर हजुर नै जान्ने हुनुहुन्छ, म त केही जान्दिनँ। ईश्वर हजुरले काम गरेर देखाउनु भएको छ ईश्वर, यसमा नि हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाममा ईश्वर आत्मामा हुनुहुन्छ भनेर हिजोको दिनमा ईश्वर त्यहाँ पनि देखाइदिनु भयो, त्यहाँ पनि देखाइदिनु भयो होइन। ईश्वर आत्मामा हुनुहुन्छ, अब अन्त नखोज है भनेर देखाइदिनु भयो। प्रकाश सर, सुशीला म्याम हजुरले उहाँहरूले देखाइदिनु मात्रै भएन कि चिनाइ पनि दिनुभयो, तिम्रो उद्धार हुन्छ है, त्यो ईश्वरमा ग्रहण गर है, लाग है भनेर भन्नुभयो। अहिले देश विदेशदेखि लिएर संसार ईश्वरकै सन्तानले यो डाँडा काँडा ढाकेको देख्दा पनि ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म येशूको नाममा यी गवाईहरू सुन्दाखेरि आङ गिरिङ्ग गर्छ होइन। हिजोका दिनमा आफूलाई होला कि भन्ने नि लाग्थ्यो र यी गवाई अहिले त सुन्दाखेरि त्यहाँ कसैलाई पनि भन्न लागेको होइन। आफू मेरो शरीर कस्तो थियो म सुरुमा आउँदाखेरि र पछि भएपछि मेरो शरीर परमेश्वरले कति काम गर्नुभयो भनेर, मेरो लागि परमेश्वरले यो काम गर्नुभयो भनेर देखाउने अथवा परमेश्वर र जीवित आफै अगाडि आएर यही माइक समातेर भन्ने बनाउनु हुने एक परमेश्वर पिता मात्रै हुनुहुँदो रहेछ होइन। र मेरो पनि मैले नि ईश्वर त्यसै चिनेको होइन, म ईश्वरमा कहिल्यै पनि विश्वास गर्दैन थिएँ, म आफै नै हो कि बिच बाटोबाट फर्केर आउने होइन। र मेरो छोरीमा जति परिवर्तन परमेश्वरले परिवर्तन गर्दै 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 जानुभयो, त्यस पछाडि मेरो परिवारमा परिवर्तन गर्नुभयो होइन। परिवारमा मात्रै गर्नु भएन कि खुद म आफूमा पनि गर्नुभयो। र परमेश्वर भन्न र सुसमाचार सुनाउन कहीँ पनि होइन डर पनि लाग्दैन, कसैले केही भन्छ कि भन्ने मन पनि लाग्दैन। सुसमाचार पनि सुनाउँछु, परमेश्वर हुनुहुन्छ है, अन्त नखोज्नु आत्मामा खोज्नु भनेर भन्छु पनि, तर नभन भनेर गोली नै थाप्न आए पनि ईश्वर हजुरको लागि थाप्नेछु, यो एक थोपा रगत र एक मुठी सास हुन्जेल ईश्वर भन्न पनि छोड्दिनँ भनेर तकबर भएर पनि ईश्वरमा ग्रहण गरेर लागेको पनि छु। होइन, आज यो चिन्ह चमत्कार हेर्न पाएको छु ईश्वर। हिजोको दिनमा मेरो घर परिवार कहाँ छ भन्दाखेरि कहिले छाउने हस्पिटल, कहिले ग्रेन्डी हस्पिटल, कहिले घरको बेडमा छ भन्ने दिन पनि परमेश्वर यो पनि शैतानी बोलीबाट यो बोली थियो, आज कहाँ छ भन्दाखेरि महिमा गर्न गएको छ। कुन ठाउँ यो ठाउँ, कुन ठाउँ त्यो ठाउँ, र देश विदेशमा गएरसम्म महिमा गर्ने, हजुरको महिमा गर्ने योग्यको पनि परमपिता परमेश्वरले बनाउनु भयो। यी दिन कहिले पनि आउला जस्तो लाग्दैन थियो होइन। यो दिन सम्झिँदाखेरि पनि आफूलाई यस्तो ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। यो दिन आउला भन्ने मेरो मनमा कल्पना सम्म पनि गरेको थिइनँ होइन। जसले विश्वास गर्छ, जसले परमेश्वरमा विश्वास गर्ने भनेको जसले दुःख परेर परमेश्वर चिनेको हुन्छ, त्यो मान्छेले परमेश्वर यो शरीर हुन्जेलसम्म र यो सास हुन्जेलसम्म पनि उसले परमेश्वर पिता हजुरले नै जे गर्नु छ गर्नुहोस् भनेर उहाँलाई जिम्मा दिनुहुन्छ होइन। जसले रमाउन आएको हुन्छ, जसले गर्न आएको हुन्छ, उहाँहरूले यो गवाई पनि बुझ्नुहुन्न होइन। नबुझ्नेलाई परमेश्वरले काम पनि गर्नु हुँदैन होइन। जस्तै परमेश्वरले आशिष दिन लागिरहनु भएको छ, परमेश्वरले आशिष तिमी झोली थापा, म त झोलीभरि आशिष दिनेछु है मेरा सन्तान, तिमी ढुक्क भएर माग, तिमीले पाउनेछौ भन्नुभएको छ। परमेश्वरले झोली थापेका छौँ। जस्तै हिजोको दिनमा भन्नुहुन्थ्यो, कोही कोही कुराहरू हिजोको दिनका नि सत्य कुरा हो होइन। कसैले पहिला पहिला हाम्रा हजुरबाबुहरूले पनि भन्नुहुन्थ्यो, बुवाहरूले पनि भन्नुहुन्थ्यो, भैँसी दुने डोकामा दुध दुहेर कहिले पनि अडिँदैन भन्नुहुन्थ्यो होइन। हो त नि, हिजो म चाहिँ के भनेको होला, यो के भनेको होला भन्थेँ। अहिले आएर आफै बुझ्न लागेँ कि डोकामा दुध दुहेर कहिले पनि अडिँदैन होइन। दुध दुहुनुपर्छ, ढुङ्ग्रोमै थाप्नुपर्छ, अनि मात्रै अडिने हो। हामीले परमेश्वरको यी गवाई वचनहरू त सुन्यौँ हैन, सुनिसकेपछि अब जस्तै हामी यहाँबाट अन्त महिमामा गयौँ या यहीँ महिमामा आयौँ, यही महिमामा आएर पनि यता यता यताका कुरा त्यता, त्यता कुरा उता, अर्काले भन्दैन भनेको कुरा पनि सुन्यौँ भने त्यो मान्छेमा परमेश्वरको काम, परमेश्वरलाई काम गरेरै नदिने बाटो हो, त्यो शैतानलाई बाटो खोलेको हो है। यो तपाईँलाई घरमा राम्रो गरिरहनु भएको छ, परमेश्वरले तपाईँलाई आशिष दिइरहनु भएको छ, त्यो आशिष पोखिरहनु भएको छ। यो त्यतिखेर भनेको परमेश्वरले तपाईँलाई भरिपूर्ण आशिष दिन लागिरहनु भएको छ, तपाईँ आफैबाट पोखिरहेको छ, पोखिरहेको छ। त्यसलाई सम्हाल्ने अब कसरी? ईश्वर हजुर हुनुहुन्छ, हजुरमा ग्रहण गरेको छु ईश्वर, म त हजुरले भन्नुभएको छ जहाँ गए पनि म त्यहीँ छु, तिमीले माग पाउनेछौ, खोज भेटाउनेछौ भन्ने वचन छ पिता, यो वचन पालना गर्ने म ईश्वर हजुरकै सन्तान हुँ भनेर माग्नुभयो। त्यसरी मन ढुक्क गरेर गर्नुभयो भने तपाईँले परमेश्वरले जस्तै चुइने झोला पनि टालेर भरिपूर्ण त्यो झोलाभरि आशिष दिनुहुन्छ होइन। जस्तै कतै जाँदैछौँ हामी, जाँदाखेरि होइन, जाँदाखेरि कसैले सहज हुन्छ, कसैले गाह्रो हुन्छ, कसैले अप्ठ्यारो हुन्छ, कसैले के हुन्छ। हामीले ईश्वरसँग बिहान हिँड्दा पनि मागेर हिँड्ने हो, ईश्वर मभन्दा सजिलो, मलाई गाह्रो भइरहेछ, मेरो यो खुट्टा दुखिरहेछ भने पनि मैले माग्ने ईश्वरसँग, कोसँग माग्ने? अब ईश्वरसँग माग्ने हो। ईश्वरसँग माग्दाखेरि ईश्वर मभन्दा पनि सजिलो ठाउँ गरेर अरूलाई राखेर हिँड्न सक्ने योग्यको बनाउनुहोस् पिता भनेर माग्नुभयो भने तपाईँको भरे त्यो फर्किँदाखेरि त्यो खुट्टो जस्तो तपाईँ जसरी अरू ठाउँ ठाउँ टेकेर हिँडेका छन् त्योभन्दा ठाउँ ठाउँ टेकेर आउने योग्यको परमेश्वरले बनाउनुहुन्छ होइन। मलाई आज सजिलो पनि भएन, मलाई यस्तो गाह्रो भयो, मलाई ऊ त्यो घरसम्म पुऱ्याइदिए भनेर त्यो गाडीमा हेर्नु त त्यो शैतानी आत्मा हो, त्यो कहिले पनि त्यो गर्नु हुँदैन। हामीमा के छ भने कसै कसैमा ईश्वरले ग्रहण गर्नु त हुन्छ, ईश्वरले पनि ग्रहण गर्दाखेरि पनि ग्रहण गर्ने ठाउँ दिनुपर्छ। मैले पानी खान्छु, म पानी खान्छु, तिर्खा लागेपछि मात्रै खान्छु, करकापी खाएको पानी मलाई खाक्की खा भन्यो भने म अलिकति खाने हो कि यति खान्छु होइन। मलाई तिर्खा लागेको छैन, म गड गड आधी बोतल पानी खान्छु, किनभने मलाई तिर्खा लागेको छ। जो अब त्यहाँ जो चाहिँ जसलाई गाह्रो परेको छ उसले कहिले पनि म सजिलो बसौँ भन्दैन होइन। उसले चाहिँ म गाह्रैमा बसेर भने म परमेश्वरको महिमा गर्न आएको ईश्वर, म जति गाह्रोमा भयो भने हजुरको महिमा गरेर आउँछु ईश्वर भनेर मागेर जानुहुन्छ। उहाँले झोलीभरि आशिष लिएर आउनुहुन्छ। यहाँ आएर पनि कतिले भन्नुहुन्छ कि यस्तो भयो उस्तो भयो, त्यो मन कहिले पनि नगर्नुहोस्। यो मैले हजुरहरू कसैलाई पनि नराम्रो भन्न खोजेको होइन होइन। यी मनहरू, यो नराम्रो मन सोच विचार सम्पूर्ण फ्याँकेर परमेश्वरमा ग्रहण गरेको हामी एक ईश्वरको सन्तान हौँ होइन। यो ईश्वरको सन्तानले कसैको कुरा पनि गर्दैन, कसैलाई नराम्रो पनि सोच्दैन। जो चाहिँ अप्ठ्यारो छ, जसलाई गाह्रो छ, उसलाई सजिलो होस् ईश्वर भनेर हामी सबैको प्रार्थना सुनेर ईश्वरले काम गर्नुहुन्छ होइन। उहाँले मात्रै प्रार्थना गरेर हामी आउने भाषा गर्छौँ, मेरै लागि मात्रै होस् ईश्वर, मेरो मात्रै होस्, मेरै ठुलो घर होस्, मेरै छोराछोरी ठुला हुन्, मेरै पढुन्, मेरै बढुन्, त्यो भन्दैन। ईश्वर जो दुःखी पीडित छ उहाँहरू सम्पूर्णको उद्धार गरेर हिँड्न सक्ने योग्यको बनाउनुहोस् ईश्वर भनेर जसले माग्छ नि त्योभन्दा बढी हजुरलाई आशिष दिएर त्यो आशिष चुइने आशिष उहाँलाई दिएर उहाँलाई पनि भरिपूर्ण हुन्छ, हजुरहरूलाई पनि भरिपूर्ण हुन्छ। हामीले माग्न पनि जान्नुपर्छ। मलाई ऋण छ, म गरिब छु कहिले पनि नभन्नुहोस्। म गरिब कसरी गरिब? धनीले नि त्यही भात खाछ, गरिबले नि त्यही भात खाछ। त्यो के भने उसको त धनीको भन्दा मिठो खाना हामीले खाएका छौँ होइन। मिठो खाना कसरी भयो थाहा छ? उहाँहरूलाई कहिले सुगरको चामल ल्याइदिए भन्नुहुन्छ, कसैलाई चाहिँ अब बोसो भएको मासु नले भन्नुहुन्छ, कसैलाई रातो मासु नले भन्नुहुन्छ। हामीलाई रातो नै ठिक, सेतो नै ठिक, जुनसुकै पनि ठिक। हामीलाई परमेश्वरले भन्नुभएको छ कुनै पनि तिम्रो लागि नराम्रो छैन मेरा सन्तान, सम्पूर्ण मैले तिमीले खाने योग्यको बनाएको छु, तिमी खाऊ, ढुक्क भएर खाऊ, जहाँ ढुक्क त्यहीँ सुक्खा भन्नुहुने सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। होइन, आजको सञ्चालिका म्याम नानुलाई पनि ईश्वरको फलभन्दा आशिष परोस्। होइन, म अघिदेखि मनमा कल्पिरहन्थ्यो कुरा, ए मेरो छोरीको त्यो दिनमा के थियो, बेबी सागर थियो होइन। बेबी सागरको दिनमा मलाई ती दिनहरू परमेश्वरले फेरि पनि कुनै बेला तेरा कानमा नराम्रो बोलेको सुने पनि कुनै दिन धैर्य भएर बस, राम्रो बोल्ने योग्यको म बनाउँछु भन्नुभएको थियो परमेश्वरले। आज किनै राम्रा दिनहरू दिनुभयो र राम्रा शब्द पनि बोल्ने योग्यको बनाउनु भयो। किनभने त्यो दिन सम्झिँदाखेरि म त बोलिनँ होइन, पार्वती म्यामलाई आएर म अब आउँदिनँ महिमा सैमामा, म आउँदिनँ, खै ईश्वर हुनुहुन्छ, खै ईश्वर भाइ मेरो काम किन गर्नु भएन भनेर भन्नुभयो होइन। म सुनिरहेको छु, अनि के भयो त अनुसार के भयो भनेर भने मैले, भएपछि उसको काम बनेन अरे, ईश्वरले अब त्योभन्दा राम्रो ठाउँ बनाउनुहुन्छ बुढा भन्न मसँग त्यो कुरा भयो। भएपछि आफूलाई भएन हो, हामी मनुष्य हो, जसलाई पनि यो फेरि जसलाई पनि पर्ने कुरा हो यो होइन। परमेश्वरले नराम्रो ठाउँ छ र नराम्रो ऊ छ भने कहिले पनि त्यो ठाउँबाट गराउनु होइन कि त्यो ठाउँलाई पहिल्यै मसीह येशूको नाममा हटाएर राम्रो राम्रो ठाउँ राम्रो हुन्छ, मेरो संसारलाई कहाँ राम्रो हुन्छ के हुन्छ भन्ने परमेश्वरलाई नै थाहा हुन्छ। अहिले कति राम्रो राम्रा ठाउँहरू उहाँको बुवा मम्मी होइन दाई जाँदाखेरि म आफूसम्म यति हर्षित भइनँ, यति खुसी पनि छैन होइन। उहाँहरू पनि ग्रहण गर्नुभयो होइन। हिजोका दिनमा सुशीला म्यामलाई कहाँ देखौँ कहाँ देखौँ भन्ने हुन्थ्यो, अहिले 4 दिन 5 दिनसम्म घरमा बस्ने, सँगै बसेर सँगै खानासम्म खाने योग्यको पनि परमेश्वरले बनाउनु भयो। यो बनाउनु पनि एक ईश्वर हुनुहुन्छ हजुर। तर कोठा गरेर बसे पनि तिम्रो कोठा छ म आउँदिनँ भन्नु भएन। संसारमा के छ भने मन दिनु पर्यो, कसले कति मन र कस्तो आत्मा भई बोल्ने हो होइन। भित्रै नराम्रो सोच नराम्रो विचार छ भने त्यो मुखबाट जस्तो सुकै वचन आए पनि त्यो वचनले कहिले पनि काम गर्दैन। यो ढुक्क हुनुहोस् हजुरहरू होइन। आत्मा सफा भएर आत्मैदेखिबाट बोल्नुहोस्। हजुरको जुनसुकै जस्तासुकै गवाई लिँदा पनि आत्मैबाट लिनुभयो भने दुईटा गवाई आत्मामा खेलाउन सक्ने एक एकको परमेश्वरले बनाउनुहुन्छ। त्यो गवाई आत्मामा खेलाउनु भने आफूलाई मेल खाने गवाई हजुरले आत्मामा खेलाउन सक्नुभयो भने 100% तपाईँको काम तपाईँको जीवनमा जीवन परिवर्तन गरेर परमेश्वरले देखाउनुहुन्छ होइन। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाममा ईश्वरसँग माग्नुहोस्, कसैले।